फुलहरू चाहिँ यस्तो लथिरहेछ साथीहरू। कुखुराले फेरि यहाँ मुनिबाट वालमा उफ्री उफ्री खाएर यस्तो पानी आएको चाहिँ यस्तो अरे, पाल भिज्ने मात्रै। आज चाहिँ हाम्रो बजार मासु मासु भात त फेरि थोरै मात्र छ नि त नि गाइचो। देउरानीलाई पनि ल्याउँछु नि म त सन्तानै बोकेको छु नि। छोरी दुईजना चाहिँ गाडो बसेर घरमै बसेको साथीहरू। हेलो, गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ बजारको दिन साथीहरू। अनि म चाहिँ घरको काममै व्यस्त व्यस्त छु, बाहिर निस्किनु पाएको छैन नि त। अनि म चाहिँ मेरो फुलबारीहरू रक्सी मैले चाहिँ भर्खर पारिसकेको नि त साथीहरू, भाँडा धोएर हात पनि मजाले धोएको छुइनँ। अनि यो चाहिँ मेरो फुलहरू हो कि नानाले किनेर ल्याउनु भएको, कान्छीले रोप्नु भएको। अनि फुलहरू चाहिँ यस्तो लथ्रिरहेछ कि मेरो फुलहरू चाहिँ यस्तो लथिरहेछ साथीहरू। कुखुराले फेरि यहाँ मुनिबाट वालमा उफ्री उफ्री खाएर यस्तो धेरै यो बनाइसक्यो साथीहरू। यो कुखुरा पनि जे गरे पनि सुकेको छैन। अनि यो मेरो फुलको नाम चाहिँ आउँदैन साथीहरू मलाई। यो चाहिँ बेलुका चाहिँ यस्तो लपक्क पर्छ अनि फक्रिन लागेको। अनि दिउँसो चाहिँ यस्तै मजाले घाम लागेपछि यस्तो हुन्छ। बेलुका चाहिँ यो घाम नलागेपछि रात परेपछि यस्तो हुन्छ साथीहरू। यो फुलको नाम चाहिँ आएन। अनि बिहान अब घाम लाग्दै गयो नि त, अनि यसरी फक्रिँदै जान्छ साथीहरू। मेरो चाहिँ वालको फुलबारीहरू चाहिँ यस्तो छ, फुलहरू फुलिरहेको छ। यो चाहिँ सिन फुलहरू हो। कोपिला लाग्दै फुलहरू फुल्दै मेरो चाहिँ यस्तै छ मेरो यहाँ वालको चाहिँ। अनि यहाँ म चाहिँ कामसाम सकेर भाँडासाँडा माझेर रक्सी पारिसकेर यहाँ चाहिँ कठ फेरि चारो पकाउनु पर्छ साथीहरू। के गर्नु, घरको काम छैन, हाउस वाइफ भन्छ नि, तर के गर्नु, हाउस वाइफको काम त यति धेरै हुन्छ कि बरु जागिरेको 10देखि 5 बजीसम्म व्यस्त, त्यस पछाडि त आनन्द हुन्छ नि त। आफ्नो त बिहान उठेदेखिको अहिले 8:30 बजीसम्म काम सकिँदैन, के गर्नु, अझै खानासाना पकाउनु खानु बाँकी नै छ घरको काम। राम राम, बरु जागिर खानै सजिलो छ साथीहरू, यस्तै छ। अनि यहाँ चाहिँ खाना बसाउँदै गरेको म चाहिँ प्रायः कोइला चुल्हामै पकाउँछु नि त साथीहरू। अनि कोइला चुल्हा मेरो यत्रो धेरै कोइला छ दाउराको, अनि म किन ग्यासको प्रयोग गर्छु, तातो पानी पनि तताएर थर्मसमा राखिराख्ने हो, अनि यसरी गर्ने हो। म चाहिँ यसो गर्छु नि त साथीहरू। आमामा धुवा त डह्रो आयो त। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला आज मेरो भ्लग। घाम पानी घाम पानी पर्न थाल्यो साथीहरू। मैले चाहिँ काम पनि भर्खर सकेको, नुहाइधुवाइ गरेको। यो मेरो फुल दिउँसो यस्तो मजाले फक्रिन्छ कि बेलुका चाहिँ चुमुक्क हुन्छ। कहाँ के भएर यता लड्क्यो यो फुल? अघिको बिहानको फुल अहिले यस्तो रपक्क भएर फक्रिरहेछ साथीहरू। यस्तो छ। अहिले चाहिँ कस्तै कासी पानी आयो, सिमसिम सिमसिम पानी। काम भर्खर सकेर नुहाइसकेको साथीहरू, यस्तो पानी आएर घाम पानी। मेरो जुत्ताको छडा कस्तो, फुलहरू चाहिँ सबै घामले ओइलिएर हैरानै भयो। पानी आएको चाहिँ यस्तो अरे, पाल भिज्ने मात्रै। आज चाहिँ हाम्रो बजार यस्तो लागिरहेछ। पाल भिज्ने पानी मात्रै आएको छ। हाम्रो अगाडिको मन्दिर, मेरो फुल गमलाको फुलहरू सबै सिक्रिक्क भएछ। म चाहिँ अब के गर्नु होला, काम पनि छैन, देउरानीकोतिर चाहिँ यस्तो भइरहेछ साथीहरू। भरे 8 बजीदेखि स्टार्ट अरे प्रमोद खरेल परम्परा ब्यान्ड आउने अरे, आफू चाहिँ भ्याइँदैन यस्तै साथीहरू। हेलो साथीहरू, आज चाहिँ हाम्रोमा कन्सर्ट छ प्रमोद खरेलको। अनि म चाहिँ आज हेर्नु चाहिँ गइनँ, किनभने आमा घरमा एक्लै हुनुहुन्छ नि, त्यही भएर म चाहिँ पाहुना खान चाहिँ गएँ साथी, मेरो देउरानीकोमा जाँदै गरेको। म चाहिँ आज पाहुना खान आएको देउरानीकोमा, बिचरा मलाई हेरिरहेको रहेछ।
हेर न, लाजु।
के लाज भयो त?
यहाँ हात दिएर म तपाईँलाई त्यति छिटोमा हिँड्नु आउँछ तपाईँलाई पुरा।
कुद्दै कुद्दै आएको।
त्यति छिटोमा हिँड्नु आउँछ तपाईँलाई पुरा।
कुद्दै कुद्दै आएको हो यहाँदेखि त चिया।
म त को होला भनेर फेलेङ देखेँ क्या, अनि त्यही भएर।
हेरेको? फेराङ फेराङ देख्यो? ए फेराङ फेराङ हिँड्छु नि त म। गाइज पाहुना खान आएको नि त म, हिँड न।
हेर न। घुस्रिनु न।
घुस्रिनु न अरे। पाहुना खान आउनु पनि गाह्रो छ जिन्दगानी। सानो घरमा सकेर आउँदैछ। म चाहिँ बसिसकेँ राम्रो रिमिक पारेर। गाइज चाहिँ म चाहिँ पाहुना खानु अगाडि नै हिँड्दै गरेँ क्या।
कपाल कति छिटो बढेको हौ तपाईँको?
खानाको मेरो देउरानीकोमा आमामा ततै रहेछ, नाच्दै गरेर थुक्का भिडियो चाहिँ बनाउनु बिर्सेछु नि त। आज मेजमान के छ भड्काइदिन्छ नि रिसेबाट। पाहुना है पाहुना, गाई चाहिँ मेजमान छ मेजमान। म चाहिँ फेरि मासु मात्रै पाहुना लाग्छु नि त नि, अचम्मैको मान्छे छु नि म।
मासु हुँदा परे हाँस्यो। मासु नदेख्नु लाज हुन्छ।
के हुन्छ त? हामी चाहिँ आइपुग्यौँ मेरो देउरानीको पनि पाहुना खानु। हामी होइन, म चाहिँ। मासु मासु के को लाकी ला भन। भात त फेरि थोरै मात्र छ नि त नि गाई चाहिँ। भात त हाम्रो त है ज्यान अनुसारै खान्छौँ नि त। म चाहिँ भात खान आइपुगेको पाहुना देउरानीकोमा।
लाज हुन्छ, त्यसो नभन्नु न।
के हुन्छ त यो मान्छेलाई चाहिँ हुन्छ पड्काइदिन्छु अनि म त झन् देखा देखा गरिदिन्छु। किनमा कचार? आमा कस्तो मिठो। मलाई रुगा लाग्नु आँटेको छ। खानेकुरा चाहिँ बार्दिनँ जिन्दगीमा, यस्तै हो।
जस्ट भात चाहिँ दुख्छ तपाईँ बिरामी हुँदा।
गाई चाहिँ हामी चाहिँ आमा भात सक्यो, थालमा अटी नअटी छ त हौ। अब हामी चाहिँ खाए ल भनेर खानुपर्छ ल। भिडियो गरिदिने मान्छे चाहिँ छैन।
हामी चाहिँ खायौँ ल।
खायौँ ल गाई चाहिँ।
भोकले यहाँ तपाईँलाई पर्खिँदा पर्खिँदा।
रनक्क अन्त नि मेरो देउरानीले मलाई यति धेरै माया गर्छिन् कि गर्छ। लु खाम, साँच्चै खाम, भिडियो नबनाऊँ ल। हामी चाहिँ पाहुना खाएर पनि लाग्यौँ साथीहरू। अनि यहाँ चाहिँ यस्तो मजाले प्रोग्राम भइरहेछ। हाम्रो प्रमोद सर आउँदै हुनुहुन्छ, प्रमोद खरेल एन्ड उहाँको ब्यान्ड परम्परा कि के जाति भन्ने परम्परा ब्यान्ड आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ घरमा आमा मात्रै हुनुभएकोले सम्झेर चित्त बुझाएर घरमै बस्नुपर्ने अवस्था छ। गाई चाहिँ यस्तै हो। हेलो साथीहरू, हामी चाहिँ देउरानीकोमा, म चाहिँ देउरानीकोमा गएर मेजबान खाएर पनि आइसकेँ। अनि देउरानीलाई पनि ल्याउँछु नि म त सन्तानै बोकेको छु नि। छोरी चाहिँ सुतिसक्यो। अनि यता आमै पनि सुतिसक्नुभयो। आमै यता, हामी दुईजना जेठानी देउरानी यता। साथीहरू, आजको भ्लग चाहिँ यस्तै फन्टुस भयो। म बिना कसै कसैलाई मुस्किल छ पोखरा भन्दै गीत गाए, मेरो दिल छ पोखरामा भन्दै प्रमोद खरेलले गीत गाइराख्नु भएको छ। प्रमोद खरेल सरले हामी चाहिँ सुन्दै गीत मात्र सुन्दैछौँ, अनुहार चाहिँ हेर्नु गएको छैन साथीहरू। के गर्नु घरमा आमा बिरामी हुनुहुन्छ कि, त्यही त आमा बिरामी हुनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ दुईजना चाहिँ गाडो बसेर घरमै बसेको साथीहरू। यस्तै छ हाम्रो चाहिँ आजको भिडियो चाहिँ जे होस् फन्टुस भिडियो भइरहेछ, जे पाए त्यही यस्तो मेमोरीको लागि साथीहरू। तर पनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु है साथीहरू भन्दै आजको भिडियोबाट
हामी बिदा हुन चाहन्छौँ।
गुड नाइट साथीहरू।